वातावरण विभागका अनुसार नेपालमा मंसिरदेखि जेठसम्म वायु प्रदूषण उच्च हुने गर्छ। केही सातादेखि तराई सहित काठमाडौं उपत्यकामा वायु प्रदूषण बढेको छ। विशेष गरी हिउँदका बेला बिहान बेलुका वायुमण्डलमा प्रदूषणको मात्रा उच्च हुन्छ। तर तापक्रम बढेसँगै वायुमण्डलको तल्लो सतहमा रहने प्रदूषणका कण माथिल्लो सतहमा जान्छन्। प्रदूषणकै कारण श्वास प्रश्वासदेखि छाला र अन्य दीर्घरोगको जोखिम उच्च हुन्छ। प्रदूषणका कारण स्वास्थ्यमा के कस्ता जोखिम हुने गर्छ, सचेत र सावधानीका लागि के गर्नुपर्छ, यही विषयमा कुराकानी गर्न हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिफ कन्सल्टेन्ट फिजिसियन डाक्टर विमल शर्मा चालिसे। यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
डाक्टर साहब, प्रदूषण बढ्यो भनिएको छ अनि त्यसले स्वास्थ्यमा एकदमै जोखिम छ पनि भनिन्छ, हैन? कस्तो कस्तो सावधानी अपनाउनु पर्छ त्यो कुरा भन्दा पनि अगाडि चाहिँ प्रदूषणले स्वास्थ्यमा पार्ने नकारात्मक असर के के हो?
यो प्रदूषणले स्वास्थ्यमा पार्ने नकारात्मक असरलाई हामीले दुई किसिमले हेर्नुपर्ने हुन्छ। एउटा तत्काल आउने असर र अर्को चाहिँ दीर्घकालीन रूपमा जति पनि असरहरू हुन्छन् त्यसलाई दीर्घकालीन असर भनेर भन्छौँ। वातावरण प्रदूषणले तत्काल शरीरमा पार्ने असरहरूमध्ये धेरैजसो चाहिँ के हुन्छ भने यो श्वास प्रश्वास सम्बन्धी रोगहरू लाग्ने, छाला सम्बन्धी रोगहरू लाग्ने, एलर्जी हुने, हैन, प्रदूषित वातावरण भएपछि त्यो वातावरणमा भएका जति पनि केमिकलहरू हुन्छन् अथवा उडेका जति पनि त्यो कणहरू हुन्छन् त्यसले गर्दाखेरि शरीरमा पसेर छालामा भएर एलर्जी गराउने एउटा हुन्छ भने त्यो हामीले सास फेर्दाखेरि साससँगै फोक्सोमा पुगेर त्यसले फोक्सोलाई चाहिँ इरिटेट गरेर तत्काल चाहिँ स्याहाँस्याहाँको समस्या हुने, सास फेर्न गाह्रो हुने, छाती असहज हुने जस्ता किसिमका समस्याहरू चाहिँ तत्काल देखिने समस्या हुन्। भने दीर्घकालीन रूपमा यस्ता कणहरूले गर्दाखेरि हाम्रो शरीरमा पसेर त्यो रक्तनलीहरूमा पुगेर रगत प्रवाहमा पुगेर दीर्घकालीन रूपमा चाहिँ यो फोक्सो सम्बन्धी समस्याहरू जस्तो हामीले सिओपिडी भन्छौँ, दम भन्छौँ अथवा आस्माका रोगी भन्छौँ, ब्रोन्काइटिस भन्छौँ, यस्ता रोगहरू लगाउने एउटा डर हुन्छ भने अझ लामो समयसम्म यस्ता कणहरूबाट प्रदूषित भइराख्ने हो भने कहिलेकाहीँ फोक्सोको क्यान्सरसम्मका डरहरू पनि हुन्छन्। त्यस्तै मुटुका रोगहरू भयो, अनि हामीले पक्षाघात भन्छौँ, त्यो स्ट्रोकका रोगहरू भयो, अनि हाइपरटेन्सन जो उच्च रक्तचाप हुने यस्ता रोगहरू, अनि मानसिक तनाव हुने, मानिसमा असर पर्ने, यदि महिलाहरू गर्भवतीहरू छन् भने उनीहरूको बच्चाहरू चाहिँ कम तौलका जन्मिने जस्ता समस्याहरू हामीले दीर्घकालीन असरका रूपमा लिन सक्छौँ।
हजुर, प्रदूषणबाट हुने जुन रोगहरूको कुरा गऱ्यौँ नि हामीले, त्यो रोगहरू बढी मात्रामा कस्तो व्यक्तिलाई जोखिम रहन्छ?
यस्ता रोगहरू खास गरी यो शरीरमा रोगसँग लड्न सक्ने शक्ति कम भएका व्यक्तिहरू, इम्युनिटीका पावर कम भएका व्यक्तिहरू, कलिलो उमेरका बच्चाहरू, गर्भवती महिलाहरू, पाको उमेरका अथवा वृद्ध वृद्धाहरू र जति पनि यो लामो समयसम्म औषधि खाइराख्ने बिरामीहरू हुन्छन्, जस्तो मुटुका रोगीहरू अथवा यो मधुमेहका रोगीहरू, क्यान्सरका बिरामीहरू अथवा मृगौलाका बिरामीहरू, त्यस्ता बिरामीहरूमा चाहिँ यस्ता असरहरू चाहिँ अलि जटिल रूपमा देखिने गर्छन्।
इम्युनिटी पावर कम भएका। हजुर, हामीले एकदम सामान्य लिन्छौँ नि त, अब बिहानी पख उठ्यो, हरेक कुनै पनि मौसम होस् होइन, त्यो बेलामा अब दैनिकी आफ्नै किसिमको हुन्छ।
हजुर
मैले यो बेलामा यस्तो यस्तो सजगता चाहिँ अपनाउनुपर्छ भनेर खासै वास्ता गरिँदैन। जब स्वास्थ्यमा समस्या आइपर्छ तब मात्र हामी डक्टरकोमा जाने गर्छौँ।
हजुर
यो किसिमको अभ्यास पनि हामीमा एकदमै बढी छ। यहाँले त प्रदूषणकै कारण फोक्सोको क्यान्सरसम्म हुनसक्छ भन्दाखेरि त एकदमै चिन्तित, एकदमै भयावह स्थिति पनि आउन सक्दो रहेछ नि त।
हजुर।
कस्तो किसिमले सावधानी अपनाउनुपर्छ?
पक्कै पनि जुन मैले अघि नै भने दीर्घकालीन असरहरू सुन्दाखेरि चाहिँ अलिकति डरलाग्दै असरहरू हुन्छन्। हामीले त्यो हुनाले सकेसम्म प्रदूषण भएको बेलामा चाहिँ हामी त्यो प्रदूषणबाट कसरी जोगिन सकिन्छ भन्ने कुराको चाहिँ सावधानी अपनाउनुपर्छ। सबैभन्दा राम्रो उपाय भनेको त त्यो प्रदूषण रहित हाम्रो वातावरण बनाउन सक्यो भने हामी यी चिजबाट सजिलै जोगिन सक्छौँ। तर त्यति हुँदाहुँदै पनि त्यो सधैँ सम्भव हुँदैन। त्यस्तो सम्भव नभएको अवस्थामा व्यक्तिले आफ्नो तहबाट गर्नुपर्ने जति पनि सावधानीहरू छन् त्यो उपाय भने हामी धेरै हदसम्म यस्ता चिजहरूबाट जोगिन सक्छौँ। जस्तो कि काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने अहिले पछिल्लो समयमा प्रदूषण ज्यादै बढेको छ। फेरि हामीलाई प्रत्येक स्वास्थ्य सल्लाह दिने मान्छेहरूले के भन्ने गर्नुहुन्छ भने मर्निङ वाक, मर्निङ वाक भन्नुहुन्छ होइन, बिहानमा हिँड्नुहोस् भन्ने हुन्छ। त्यसो गर्दाखेरि बिहानको काठमाडौँको अथवा साँझ पखको काठमाडौँको जुन वातावरण छ जहाँ हामीले सास फेर्छौँ त्यो वातावरण चाहिँ दिउँसोको अथवा घाम लागेको बेलाको भन्दा अझ बढी प्रदूषित हुन्छ। किनभने जति पनि त्यो प्रदूषणका कणहरू माथिल्लो वायुमण्डलमा गएका हुन्छन् त्यो चिसो बढेसँगै तल्लो वायुमण्डलमा सर्छन् र हाम्रो शरीरमा सजिलै प्रवेश गर्ने अवसर पाउँछ। त्यो हुनाले त्यस्तो बेलामा को चाहिँ जुन आउटडोर एक्टिभिटी अथवा बाहिरको जुन एक्टिभिटीहरू छ त्यस्तोलाई कम गर्न सक्यो भने अथवा हामीले बिहान हिँड्नुपर्छ भन्ने बुझाइलाई बिर्सेर यदि हिँड्नुपर्छ मात्रै सम्झ्यो भने पनि र त्यो बिहानको कसरतलाई अलिकति कम गर्न सक्यो भने जोगिन सकिन्छ। एउटा कुरा घरभित्रै, हजुर मैले त्यही भन्न खोजेँ, घरभित्रै गर्न सकियो।
या त कसरत गर्नु छ भने घरभित्रै पनि गर्न सकियो।
अर्को कुरा चाहिँ यदि गर्नै पर्यो, बाहिर निस्कनै पर्यो भने हामीले कति प्रोटेक्टिभ मेजरहरू हुन्छन्, जस्तो यो मास्क लगाएर हिँड्ने गऱ्यो भने, हुन त N95 mask भयो भने बेस हुन्छ भन्छ, त्यो यदि त्यो सकिन्छ भने त्यो, होइन भने पनि हामीले सर्जिकल मास्क जुन साधारण मास्क छ त्यो लगाएर हिँड्यौँ भने पनि कैयौँ हदसम्म जोगिन सक्छौँ। र त्यो हामी त्यस्तो किसिमको वातावरणबाट अलिकति आफूलाई जोगाउन सकियो भने त्यो प्रदूषणहरू कम हुनसक्छ।
अघि यहाँले भन्नुभयो प्रदूषणबाट बढी मात्रामा असर भनेको एकदमै दीर्घरोगीहरूलाई अथवा रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई हुन्छ भन्नुभयो नि, तर स्वस्थ व्यक्ति पनि उत्तिकै जोखिममा हुन्छन् नि त।
हजुर, कम भएकोलाई एकदमै।
स्वस्थ व्यक्तिलाई असर गर्यो भने कति समयमा थाहा हुन्छ त, कस्ता किसिमका त्यो लक्षणहरू देखिन्छ?
हेर्नु, मैले अघि नै भने एउटा तत्काल देखिने लक्षणहरू हुन्छन्। यदि स्वस्थ व्यक्तिहरूलाई अथवा त्यस्तो दीर्घरोगीहरूलाई चाहिँ त्यस्तो वातावरण प्रदूषित छ भने तुरुन्तै केही छिनमै, केही मिनटमै पनि देखिन सक्छ। किनभने हामी चिसोमा बाहिर निस्कँदा बित्तिकै खोकी बढ्ने, सास फेर्न गाह्रो भयो जस्तो हुने, अलिकति छटपटाहट महसुस हुने त्यस्तो अवस्थाहरू अथवा जिउ चिलाउन थाल्ने, अनुहार अलिकति फुलेको जस्तो फिल हुने, यस्ता कुराहरू चाहिँ हामी तत्कालै अनुभव पनि गर्न सक्छौँ। त्यो भनेको केही मिनटदेखि 2-4 घन्टाभित्र देखिने चिज हो।
यहाँले भन्नुभएको यो सामान्य लक्षण जस्तो लाग्ने होइन, तर पनि यस्तो अवस्थामा चिकित्सककोमा गइहाल्नुपर्छ।
हजुर, यस्तो अवस्थामा यदि सामान्य छ, अलिकति सास फेर्न गाह्रो छ, अलिकति खोकी लागेको छ भने यदि प्रदूषणको कारणले हो भने तुरुन्तै गइहाल्न चाहिँ पर्दैन। त्यो चाहिँ हामी त्यो वातावरणबाट उम्केर अलिकति न्यानो वातावरण बस्यौँ अथवा घरभित्र बस्यौँ र हामी त्यो पोल्युसन भएको ठाउँबाट जोगियौँ भने यो आफै हराएर जान्छ। तर यति हुँदा हुँदै नै सास फेर्न एकदम गाह्रो भयो, कहिलेकाहीँ यो हामी भन्छौँ नि यो आस्माका बिरामीहरूलाई अट्याक हुने हुन्छ होइन, एक्युट अट्याक त्यस्तो भयो भने चाहिँ एकदमै सास फेर्न गाह्रो भयो, त्यो असहज महसुस भयो भने त्यतिखेर चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ।
हजुर, अघि हामीले चर्चा गऱ्यौँ बिहान नहिँडौँ भनेर होइन, अनि घरभित्रै कसरत गर्न सकिन्छ पनि भन्यो।
हजुर,
यो बाहेक पनि कस्ता विकल्पहरूले चाहिँ मानिसलाई जस्तै अब मधुमेह लगायतका रोगहरू लाग्न सक्छ, मोटोपना बढ्न सक्छ, यस्तै यस्तै डरबाट बच्नको लागि पनि बिहान पख हिँडिने हो, अन्य के विकल्प अपनाउन सकिन्छ होला घरमा बसेर, के के क्रियाकलाप अथवा आफ्नो खाने शैलीमा कस्तो परिवर्तन गर्नुपर्छ होला?
हो। खाने शैलीमा चाहिँ हामीलाई नियमित स्वस्थकर सन्तुलित खाना खायो भने हामी हाम्रो शरीरमा रोगसँग लड्न सक्ने शक्ति वृद्धि हुन्छ, त्यो गर्न सकिन्छ। अलिकति तातो सुपहरू होइन, तातो पानीहरू अलिक धेरै खायो भने पनि हामी त्यसबाट जोगिन सक्छौँ। र अर्को कुरा चाहिँ हामी त्यस्तो बेलामा सकेसम्म घर बाहिर ननिस्कने, घरभित्रै बसेर कतिपय कसरतहरू गर्नु छ भने पनि घरभित्रै हामी व्यायामहरू पनि गर्न सक्छौँ, अथवा दिउँसोको समयमा जतिखेर उपयुक्त हुन्छ त्यतिखेर हामीले हिँड्न सक्छौँ होइन, जति हामीलाई हिँड्न भनिएको छ त्यो कुराहरू पुरा गर्न सक्छौँ। त्यो भनेको एक्सपोजरबाट कम गर्नु नै हो। यदि हामी त्यस्तो पोल्युटेड ठाउँमा जानु छ भने त्यसलाई सकेसम्म बन्द गर्ने, सकेसम्म। फेरि कहिलेकाहीँ सम्भवै छैन, बिहान नहिँडी हुँदैन होइन, कतिपय स्कुलहरू बिहान खुल्छन् होइन, कतिपय कलेजहरू पनि बिहान खुल्छन्, त्यस्तोमा बिहान हिँड्नै पर्ने हुन्छ, त्यो बाध्यता छँदैछ। त्यस्तोमा सकेसम्म न्यानो गरेर शरीरलाई सकेसम्म धेरै आफ्नो शरीरको भागहरू ढाक्ने गरी लगाएर अथवा मास्क लगाएर हिँड्यो भने र हिँड्दाखेरि पनि अलिकति सजग भएर धुलो कम भएको ठाउँमा त्यस्तो ठाउँमा पुग्यौँ भने हामी त्यस्तो चिजहरूबाट जोगिन चाहिँ सक्छौँ।
हजुर, यहाँहरूको अस्पतालमा अहिले प्रदूषणका कारण बिरामी भएकाहरूको आउने क्रम कतिको छ, कुन उमेरका बढी मात्रामा छन् बिरामीहरू?
हामी कहाँ आउने बिरामीहरू चाहिँ अब हाम्रो अस्पताल चाहिँ यदि बच्चाहरूसँग त्यति नआउने, बच्चाहरू नआउने भए हुनाले हामी आउने बिरामीहरू चाहिँ धेरै जसो दीर्घरोगीहरू र उमेर पुगेका व्यक्तिहरू र जो जति पनि काम गर्न सक्रिय जीवन बिताइरहने बिरामीहरू हुनुहुन्छ उहाँहरू पनि अहिले अलिकति बढी हुनुहुन्छ।
हजुर।
हुन त पछिल्लो समयमा काठमाडौँमा पोल्युसनको साथसाथै यो भाइरल इन्फेक्सन, रुगाखोकीका बिरामीहरू पनि अत्यधिक रूपमा बढेका छन्। यो चिसोको कारणले गर्दाखेरि त्यस्ता बिरामीहरू अलिकति बढ्छन्, चिसो मौसम बढ्यो हुनाले। त्यो साथसाथै कतिपय बिरामीहरू चाहिँ यो कोल्ड एलर्जी, चिसोको एलर्जीले गर्दाखेरि रुगाखोकी हो कि अथवा भाइरल इन्फेक्सन हो कि भनेर दुविधामा परेर पनि हामी कहाँ सम्पर्क गर्न आउनुहुन्छ र उहाँहरूलाई हामीले उचित सल्लाह दिएर पठाउने गर्छौँ।
डाक्टर साहब, एउटा कुरा मलाई सोध्न मन लाग्यो, जस्तो कि हामीले पछिल्लो समयमा अब डिजिटल वर्ल्ड छ होइन, हामीसँग सोसल मिडियामा पहुँच छ, अनि कतिपय चिकित्सकहरू अथवा कतिपय सामान्य व्यक्तिले पनि धेरै सल्लाहहरू दिनुहुन्छ, घरेलु उपायहरू, घरेलु सामानहरू यो प्रयोग गर्यो भने खोकी रोकिन्छ होइन, अथवा तपाईँलाई लागेको रुगाखोकीको लागि एक किसिममा चट हुन्छ, यो प्रयोग गर्नुहोस् ऊ प्रयोग गर्नुहोस् भनेर एकदमै धेरै आइडियाहरू सेयर गरिरहेको जस्तो देखिन्छ, त्यसको कतिको भर पर्न मिल्छ?
हजुर। हजुर हजुर हजुर। यसमा कस्तो छ भने रुगाखोकी सामान्य भाइरल फिभर यो 5-7 दिनमा यो पहिला पहिला हाम्रो गाउँघरमा भन्ने पनि चलन थियो, रुगाखोकी औषधि गऱ्यो भने एक हप्तामा सन्चो हुन्छ, औषधि गरेन भने 7 दिनमा सन्चो हुन्छ भन्ने चलन थियो। सामान्य रुगाखोकीहरू आफै भएर सन्चो भएर जाने हो। यदि ज्वरो छ भने प्यारासिटामोल घरमै बसेर खानुहुन्छ र आराम गर्नुहोस्, अनि त्यसपछि नियमित सन्तुलित खाना खानुहोस्, अलिकति झोलिलो मात्राहरू बढाउनुहोस्, त्यति गऱ्यो भने डराइहाल्नु पर्दैन। तर रुगाखोकी बढ्यो, ज्वरो अत्यधिक आएको छ, खोकी धेरै लागेको छ, खकार आउने एकदमै धेरै हुने, सास फेर्न गाह्रो हुने, यस्तो समस्या देखियो भने उहाँले तत्कालै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्ने चाहिँ हुन्छ।
फेरि एउटा ट्रेन्ड पनि छ कि रुगा लाग्यो, खोकी लाग्यो, ज्वरै आयो भने पनि मेडिकलमा जाने, एन्टिबायोटिक लिएर खाइहाल्ने पनि चलन छ।
एकदमै यो चाहिँ गलत चलन हो। यदि सामान्य रुगाखोकी छ, 4-5 दिन मात्रै भएको छ, त्यस्तो अवस्थामा, किनभने रुगाखोकीको प्रमुख कारण भनेको भाइरल इन्फेक्सन हो। जति पनि भाइरल इन्फेक्सनहरू छन् तिनीहरूले गर्दाखेरि रुगाखोकी लाग्ने हो। त्यस्तो अवस्थामा चाहिँ एन्टिबायोटिकको जरुरी हुँदैन। तर अब डाक्टरको सल्लाह अनुसार होइन, लामो समयसम्म रुगाखोकी लागिराख्यो अथवा भाइरल बाहेक अरू कुनै कज जस्तो लाग्यो, यदि डाक्टरहरूले जाँच्दाखेरि, चिकित्सकहरूले जाँच्दाखेरि त्यतिखेर चाहिँ दिन सक्नुहुन्छ, प्रयोग गर्न मिल्छ। तर आफै गएर फार्मेसीमा गएर मलाई यो एन्टिबायोटिक they, ऊ एन्टिबायोटिक they भनेर जुन औषधि खाने चलन छ त्यो चाहिँ एकदमै गलत छ, त्यसो गर्नु चाहिँ हुँदैन।
अहिले अब तपाईँ केही कुरा सुनिरहनुभएका कतिपय दर्शकहरू हुनुहुन्छ होला, उहाँहरूलाई केही केही सम्भावित लक्षणहरू पनि मिलिरहेको छ। कस्तो अवस्थामा चाहिँ उहाँहरू अस्पताल जाने, कस्तो अवस्थामा घरमै बस्ने, कस्तो अवस्थामा मेडिकलबाट प्यारासिटामोल मात्र लिएर खाँदा हुन्छ?
एकदम सही प्रश्न सोध्नुभयो, एकदम खुसी लाग्यो होइन। म के भन्न चाहन्छु भने यदि कुनै पनि व्यक्तिलाई रुगाखोकी लागेको छ, उहाँको खानपिन एकदम ठिक छ, सास फेर्न तकलिफ भएको छैन, एकदमै ज्वरो आएर गाह्रो भएको छैन, खकारमा रगत देखिएको छैन, खकार अत्यधिक मात्रामा आएको छैन, पेट ठिक छ, यस्तो अवस्थाहरू सामान्य हाच्छिउँ आउने, खोकी लाग्ने, घाँटीले अलिअलि खसखस हुने, सामान्य ज्वरो आउने यस्तो अवस्था छ भने उहाँहरू घरमै बसेर आराम गरेर यदि ज्वरोको लागि पारासिटामलहरू यस्तो खाएर बस्न सक्नुहुन्छ। तर यदि उहाँहरूलाई चाहिँ अलिकति सास फेर्न गाह्रो भयो भने जति पनि रुगाखोकीको बिरामीहरूलाई पछि न्युमोनिया आउने डर हुन्छ, त्यस्तो न्युमोनिया भयो भने एकदम छाती दुख्ने अनि खकार धेरै आउने, सास फेर्न गाह्रो हुने, ज्वरो लामो समय रहने, 5-7 दिनसम्म पनि ज्वरो आइराख्ने, त्यस्तो भयो भने चाहिँ घरमै बसिराखेर सन्चो होला भनेर बस्नु चाहिँ हुँदैन। उहाँहरूले चाहिँ तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा गएर चिकित्सकको सल्लाह अनुसार चाहिँ उपचार गर्नुपर्छ।
एउटा भनाइ कस्तो छ भने बाल्यकालमा कुनै पनि व्यक्तिलाई निमोनिया भएको छ भने उसको अब पछि जीवनमा समय समयमा उसलाई खोकी लाग्नु पनि सामान्य हो, रुगा लाग्नु पनि सामान्य हो, छाती अलिअलि दुख्यो रोग जुन यहाँले श्वास प्रश्वासको कुरा गर्नुभयो त्यसमा समस्या आए जस्तो लाग्नु पनि सामान्य हो भनेर पनि लिने गरिएको छ। त्यस्तो हुन्छ कि हुँदैन?
रुगाखोकी लाग्नु चाहिँ आफैमा सामान्य अवस्था हो होइन। यो कतिपय सिजनहरूमा सिजनल फ्लू भनेर पनि भन्छौँ हामीले, सिजन अनुसार यो चिसोयाममा अलिकति बढी हुने हुन्छ। तर बाल्यकालमा जसलाई यस्ता समस्याहरू देखिए तिनीहरूलाई चाहिँ भविष्यमा, किनभने उहाँहरूको इम्युनिटी चाहिँ अलिकति किन त्यसले के देखायो भने त्यो मान्छेको चाहिँ इम्युनिटी अथवा शरीरमा रोगसँग लड्न सक्ने शक्ति जुन कम छ भन्ने त त्यतिखेरै भयो नि, त्यसमा त्यस्ता बिरामीहरूलाई बारम्बार यस्तो रुगाखोकी लाग्ने चाहिँ समस्या आउन सक्छ।
अलिक बढी जोखिममा हुनुहुन्छ। हजुर, तर कतिपयलाई फेरि महिनौसम्म रुगाखोकी लागिरहने, ठिक भयो जस्तो हुन्छ, 2-3 दिनमा फेरि रुगाखोकी लाग्ने, त्यस्तो छ भने चाहिँ
हजुर, यस्तो महिनौसम्म रुगाखोकी लाग्ने, हाच्छिउँ आउने, सिँगान अलिअलि आउने जुन समस्या हुन्छ, ज्वरो नआउने, त्यस्ता व्यक्तिहरूमा ज्वरो हुँदैन। यदि ज्वरो नभयो भने यो भाइरल इन्फेक्सन भन्दा पनि कोल्ड एलर्जी अथवा राइनाइटिस, यस्तो एलर्जिक राइनाइटिस यस्तो समस्याहरू हुन्छ। त्यो भनेको चाहिँ फेरि यही प्रदूषणसँग जोडिएको हुन्छ होइन। शरीरलाई कुनै पनि चिजले इरिटेट गर्यो भने होइन, हाम्रो फोक्सोलाई इरिटेट गर्यो भने अथवा नाकको घाँटीलाई इरिटेट गर्यो भने अनि खसखस हुने, खोकी लाग्ने, सिँगान बगिराख्ने, हाच्छिउँ आउने यस्ता समस्याहरू हुन्छन्। यो भनेको सिजनल फ्लू भन्दा पनि, भाइरल इन्फेक्सन भन्दा पनि यो एलर्जीको कारणले हुने हो।
एलर्जिक भयो। यस्तो एलर्जिकको जोखिममा रहेका व्यक्तिहरूलाई चाहिँ फोक्सोको क्यान्सरसम्म हुन सक्ने सम्भावना कतिको हुन्छ?
हजुर, एलर्जीले मात्रै फोक्सोको क्यान्सर चाहिँ हुँदैन।
किनकि त्यो हरेक वर्ष भइरहने भयो नि त।
हजुर, त्यसले मात्रै क्यान्सर, एलर्जीकै कारणले क्यान्सर भएको भन्ने त्यस्तो रिपोर्ट अहिलेसम्म छैन। तर एलर्जी गराउने जति पनि पोल्युटेन्ट छ हाम्रो वातावरणमा, त्यो पोल्युटेन्टले लङ टर्ममा क्यान्सर गराउँछ। त्यो एलर्जी भएर क्यान्सर हुने भन्दा पनि त्यो एलर्जी गराउने जुन तत्त्वहरू हुन्छ हाम्रो वातावरण छ, हाम्रो वातावरण प्रदूषित छ भने त्यसले लङ टर्ममा चाहिँ फोक्सोको क्यान्सर गराउन चाहिँ सक्छ।
यो प्रदूषणसँगै चिसो, हजुर,
तर एलर्जी हुँदैमा मान्छेले क्यान्सर हुन्छ भनेर डराउनु चाहिँ पर्दैन, एकदमै पर्दैन।
भनेर आत्तिहाल्न पनि पर्दैन। हजुर, यो प्रदूषणसँगै चिसो पनि छ, बिहान उठ्दा आँखा सुन्निने, आँखा चिलाउने, छाला चिलाए जस्तो हुने होइन, फेरि एकछिनमा ठिक भयो जस्तो हुने, त्यस्तो अवस्थामा चाहिँ अस्पताल जानुपर्छ कि पर्दैन?
हजुर, यदि यो एलर्जीकै कारण हो भने सकेसम्म न्यानो गरेर सुत्ने, आफ्नो वातावरण ठिक गर्ने गऱ्यो भने चाहिँ अस्पताल जानु चाहिँ पर्दैन। तर कुनै कारणले एलर्जी शरीरमा भइराखेको छ, लामो समयसम्म भइरहेछ भने सर्टेन चिजहरूको टेस्ट गरेर केमा एलर्जी भनेर छ भनेर पत्ता लगाउन सकिन्छ र त्यो चिजलाई हामी अभोइड गर्न सकिन्छ अथवा त्यसबाट हामी जोगिन सकिन्छ। त्यस्तो अवस्थामा नजिकको स्वास्थ्य संस्थामा गएर अथवा जहाँ त्यो टेस्ट हुन्छ त्यहाँ गएर एलर्जी टेस्ट गराएर उपचार गर्दाखेरि चाहिँ राम्रो चाहिँ हुन्छ।
हजुर डाक्टर साहब, प्रदूषणकै कारण नेपालमा केही तथ्याङ्कहरूले एकदमै भयानक स्थिति देखाएको छ, जस्तो कि 42-43 हजारको ज्यान जाने गरेको छ, त्यो कारण भनेको चाहिँ फेरि प्रदूषण मात्र रहेछ।
हजुर, प्रदूषण। हजुर,
यो अवस्थाबाट जोगिन अथवा यसलाई न्यूनीकरण गर्न रोक्नको लागि चाहिँ के गर्नुपर्छ होला?
सबभन्दा मुख्य त यसमा जति पनि पोल्युसन गराउने कारणहरू छन् त्यो कारणहरू चाहिँ मिनिमाइज गर्नु पर्यो अथवा सकेसम्म कम गराउनु पर्यो। जस्तो उद्योग कल कारखानाले यदि धेरै पोल्युसन निकालेको छ भने त्यसलाई बस्तीभन्दा अलि टाढा लैजान सकिन्छ अथवा त्यसलाई कसरी कम गर्न सकिन्छ भनेर एउटा मापदण्डहरू हुन्छन्, त्यो अपनाउन सकिन्छ। घर वरिपरि मानिसहरूले जथाभावी यो आगो बाल्ने होइन गर्छन्, डढेलो लाग्दाखेरि पनि बढी प्रदूषण हुन्छ। घर निर्माण गर्दाखेरि अथवा कुनै पनि इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि सामानहरू जथाभावी फाल्ने गऱ्यो भने पनि त्यसले वातावरण प्रदूषण गर्छ होइन। त्यस्तो भएर ती चिजहरूमा हामीले औद्योगिक चिजहरूदेखि लिएर जति पनि बनाउने चिजहरू छन्, कल कारखानाहरू छन् अथवा बाटोमा गुड्ने साधनहरू छन् जसले पोल्युसन निकालिरहेको हुन्छ, त्यस्तो चिजहरूको निश्चित मापदण्ड तोकिएको हुन्छ। त्यो मापदण्डभित्र रहेर गऱ्यौँ भने हामी यस्तो प्रदूषणलाई कम चाहिँ गर्न सक्छौँ। हामी यसलाई न्यून
यसको लागि प्रयास कतिको भयो जस्तो लाग्छ यहाँलाई?
यसको लागि कतिको भएको छ भन्ने कुरा हाम्रो वातावरण हाम्रो उसले देखाउँछ होइन। यो भएको भए प्रदूषण गर्दैको छ, बिरामी गएको छ, त्यो जति हुनुपर्ने हो त्यो मात्रामा भएको छ जस्तो लाग्दैन, किनभने त्यो भएको भए हामी कहाँ आउने बिरामी अलिक कम हुन्थ्यो होला होइन।
प्रदूषण बढ्दै गएको छ, बिरामीको सङ्ख्या बढ्दै गएको छ एकदम।
तर हामीले त अहिले यो मैले अघि नै भनिहालेँ, तत्काल देखिने लक्षणहरूको मात्रै कुरा गरेका छौँ। अहिलेसम्म हामीले दीर्घकालीन रूपमा पारेका असरहरू होइन, यो प्रदूषणको कारणले कति मुटुका रोगीहरू बढे, कतिलाई मधुमेहको समस्या भयो, कतिलाई फोक्सोको क्यान्सर भयो अथवा कतिलाई स्ट्रोक भयो, पक्षाघात भयो भन्ने कुराहरूको लेखाजोखा अथवा त्यसको स्टडी चाहिँ यथार्थपरक रूपमा भएको छैन। हामी यो अनुमान मात्रै गरिरहेका छौँ। त्यो हुनाले त्यो स्थिति अझै विकराल होला, किनभने पोल्युसन हुँदा बित्तिकै मान्छेहरूमा आउने स्ट्रेस होइन, तनाव, त्यो कुरालाई पनि हामीले नजरअन्दाज गरेका छौँ। अहिले हामी जति पनि रोगका कारणहरू छन्, मुटुका रोग अथवा उच्च रक्तचाप अथवा मधुमेह अथवा पक्षाघातको कुराहरूमा जति पनि वयस्क मान्छेहरूमा अथवा भर्खरका मानिसहरूमा देखिएका समस्याहरू छन्, त्यसको पछाडि स्ट्रेस अथवा तनावले चाहिँ मुख्य भूमिका खेलेको छ भनेर आइरहेको छ। त्यस्ता चिजहरूले गर्दाखेरि पनि यो दीर्घकालीन असरहरूमा चाहिँ हामी त्यति सजग छैनौँ। हामी तत्काल चाहिँ रुगाखोकी लाग्छ, सिँगान आउँछ, हाच्छिउँ आउँछ, अलिकति जिउ चिलाउँछ, ओहो यो पोल्युसनले हो भन्यौँ गयौँ। तीहरू भनेको एकदम साधारण लक्षणहरू हुन् र ती सजिलै समाधान पनि भएर जान्छन्। तर हामीले मुख्य विचार गर्नुपर्ने जुन दीर्घकालीन असरहरू छन्, जुन अघि मैले भने, ती कुराहरूमा जोड दिएर हाम्रो वातावरणलाई सुरक्षित हामीले फेर्ने जुन सास फेर्ने जुन हावा हो त्यसलाई चाहिँ कति सुरक्षित बनाउन सक्छौँ भन्ने कुरामा चाहिँ जोड दिन चाहिँ जरुरी हुन्छ।
अघि यहाँले भन्नुभयो नि अब शरीर बिरामी भयो या भनौँ तन बिरामी भयो भने मात्र होइन, मन पनि बिरामी भयो भने अझ बढी रोग लाग्न सक्छ अथवा रोगको जोखिम झन् बढ्ने भयो।
एकदमै एकदम
कसरी मान्छेले अब सन्तुलित जीवन बाँच्न सक्छन् होइन, चिन्ताग्रस्त जीवन बाँच्नको लागि चाहिँ कस्तो प्रयासहरू आफैले गर्न सक्छन् त?
आफैले गर्न सक्ने भनेको चाहिँ जो आफ्नो वरिपरिको वातावरण हामीले सफा गर्न सक्यौँ भने, मैले मेरो वरिपरिको वातावरण सफा गर्न सकेँ भने म एक्लो होइन, म भनेको हामी सबै भने हो। त्यसले हजुर त्यो भौतिक वातावरण यदि स्वच्छ भयो भने मानसिक वातावरण पनि आफै स्वच्छ हुन्छ।
यो भौतिक वातावरण मात्र पर्यो कि विचारसँगसम्म पनि पर्यो? हजुर,
तपाईँ बाहिर निस्किँदाखेरि एकदम सफा वातावरण छ भने तपाईँले जुन मानसिक रूपमा एउटा आनन्द आउँछ नि, त्यो र एकदम खराब वातावरण बाहिर जाँदाखेरि जुन एउटा तनाव हुन्छ नि, त्यसबाटै हाम्रा रोगहरूका क्रमहरू सुरु हुन्छन्। किनभने एकदम भर्खरका मानिसहरूमा पछिल्लो समयमा देखिएका उच्च रक्तचाप, मधुमेह, पक्षाघात, हृदयाघातका जुन समस्याहरू देखेका छौँ, 30 वर्ष 40 वर्षका मान्छेहरूमा त्यस्ता घटनाहरू सुनिरहेका छौँ। त्यसको पछाडि अरू कारणहरूभन्दा पनि यो स्ट्रेस, टेन्सन, तनावको चाहिँ मुख्य भूमिका छ भनेर आइरहेको छ।
यसको लागि तनाव व्यवस्थापन पनि जान्नु पर्यो।
तनाव व्यवस्थापन एकदमै जरुरी छ। अब त्योसँग एयर पोल्युसन पनि जोड्न जरुरी छ, किनभने हामीले बाहिर निस्किँदा बित्तिकै हामीले फेर्ने हावा, हामीले लिने जुन श्वास प्रश्वास छ त्यसमा आनन्द आयो भने मान्छेलाई त्यो एउटा तनाव मुक्तको वातावरण चाहिँ बन्छ। हामी बाहिर निस्किँदा बित्तिकै एकदम धमिलो वातावरण छ, अहिले हामीले सास फेर्दाखेरि एकदम त्यस्तै किसिमको गन्धहरू आइरहेको छ भने त्यसले तुरुन्तै हामीलाई मानसिक तनाव उत्पन्न गर्छ र त्यसले दीर्घकालीन रूपमा चाहिँ धेरै ठुलो असर गरेको हुन्छ। र जति पनि रोगहरू जुन शारीरिक रोग छन् त्यो शारीरिक रोग लाग्नको पछाडि जुन मानसिक तनाव छ त्यसले चाहिँ प्रमुख भूमिका खेलेको हुन्छ भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन।
अब बालबालिकालाई यस्तै अब प्रदूषणकै कारण, चिसोको कारण सन्चो नभएको जस्तो लागेको अवस्थामा पनि हामी विद्यालय पठाइरहेका हुन्छौँ।
हजुर,
त्यस्तो अवस्थामा अन्य विद्यार्थीलाई पनि सर्न सक्ने जोखिम पनि रहन्छ।
सक्छ। किनभने यो जाडो मौसममा यो भाइरल इन्फेक्सनहरू जति पनि लाग्छन् अथवा प्रदूषण लाग्छ, यसको मेन कारण के हो भने एउटा त हाम्रो शरीरको इम्युनिटी अथवा रोगसँग लड्न सक्ने शक्ति अलिकति जाडोयाममा कम भइरहेको हुन्छ। अर्को कुरा भाइरस जुन चिसो वातावरण बढी बाँच्छ त्यो सक्रिय हुन्छ। अर्को कुरा भनेको यो रोगहरू सर्ने लक्षण मुख्यतया जाडोयाममा भनेको चाहिँ हामी ग्रुपमा बस्न रुचाउँछौँ होइन, न्यानो न्यानो हुन्छ त्यस्तो भनेपछि एकदम झुममा परेर बस्ने। त्यसो हुँदाखेरि अनि यो भाइरल इन्फेक्सनहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने, त्यो नजिक हुँदा सर्ने चिजहरू हो। त्यो हामीलाई कोभिडले पनि सिकाएर गएको छ, सबैलाई थाहा छ होइन। त्यो भएर त्यो अवस्था सिर्जना हुने हुनाले यदि स्कुलमा कुनै एक दुईजना बच्चालाई रुगाखोकी लाग्यो भने त्यो उसको क्लासभरिको बच्चाहरू चाहिँ 2-3 दिनपछि बिरामी भइरहेको हुन्छ। त्यो कुरा चाहिँ देखिन्छ।
लक्षण देखिएका बालबालिका हुन् या अन्य व्यक्ति, सबैले चाहिँ आफूलाई भौतिक दूरी कायम गर्नु पर्यो, फरक ठाउँमा बस्नु पर्यो।
हजुर, भौतिक दूरी कायम गर्छ, फरक ठाउँमा बस्नुपर्छ। र यदि कसैलाई त्यस्तो रुगाखोकी लागेको छ, ज्वरो आएको छ भने बरु 2-3 दिन स्कुल नगएर घरमै आराम गरिदियो भने आफूलाई पनि छिटो सन्चो हुन्छ र आफू वरिपरि बस्ने बच्चाहरूलाई सर्ने सम्भावना पनि कम हुन्छ। त्यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ।
तराईतिर हामीले हेर्ने हो भने जब जब जाडो महिना आउँछ हैन, अथवा प्रदूषण बढ्ने क्रम हुन्छ, चिसो बढ्ने क्रम हुन्छ, त्यो अवस्थामा ज्येष्ठ नागरिकहरू सबैभन्दा बढी जोखिममा पर्ने गर्नुभएको छ।
एकदम
कतिको ज्यानसम्म जान्छ नि त, उहाँहरूको लागि परिवारले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ?
स्योर, एकदमै मैले यो ज्येष्ठ नागरिकहरू अघि पनि उहाँहरू एउटा कुन ग्रुपमा पर्नुहुन्छ भने उमेर बढ्दै गएपछि उहाँहरूसँग रोगसँग लड्न सक्ने शक्ति कम भइरहेको हुन्छ। त्यो हुनाले साधारण इन्फेक्सनहरूले पनि उहाँहरूलाई जटिल समस्याहरू लगाउने गर्छ। जस्तो हामी सामान्य रुगाखोकी भन्छौँ, त्यही सामान्य रुगाखोकीको कारण वयस्क मानिसहरूमा चाहिँ सजिलै सन्चो भएर जानुहुन्छ भने वृद्ध वृद्धाहरूमा त्यसले न्युमोनिया गराउने, फोक्सोको इन्फेक्सन भन्छौँ हामी न्युमोनिया, त्यो गराउने र अब समयमा उपचारहरू भएन भने ज्यानै दिनेसम्मका सम्भावनाहरू हुन्छन्। त्यस्तो हुनाले वयोवृद्ध यदि घरमा हुनुहुन्छ, आफ्नो घर वरिपरि हुनुहुन्छ, समाजमा हुनुहुन्छ भने उहाँहरूको विशेष निगरानी चाहिँ गर्नुपर्ने हुन्छ। उहाँहरूलाई सकेसम्म कसरी न्यानो गरेर राख्ने, चिसोबाट कसरी जोगाउने, सन्तुलित र एउटा खाना हुन्छ नि, एउटा हामीले भन्छौँ नि त्यो सन्तुलित खानाहरू कसरी खुवाउने, किनभने उहाँहरू फेरि धेरै जसो दीर्घरोगीहरू चाहिँ कुनै न कुनै वयोवृद्ध मान्छेहरूसँग प्रायःसँग कुनै कुनै न कुनै रोगहरू हुन्छ, औषधिहरू नियमित खाइरहनु पर्ने हुन्छ। त्यस्तो बेलामा नियमित औषधिहरू छुटाउन नहुने त्यो कुराहरू ख्याल गरिदिने र त्यस्तो व्यक्तिहरूलाई इन्फ्लुएन्जाको भ्याक्सिन, न्युमोनियाको भ्याक्सिन जुन चिकित्सकको सल्लाह अनुसार दिने गर्ने र चिसो वातावरण जोगाइदिने हो भने उहाँहरूलाई हामी सजिलै जोगाउन सक्छौँ, त्यति गाह्रो छैन। अब त्यो कति सम्भव छ सम्भव छैन त्यो भनेको चाहिँ प्रत्येक परिवारले विचार गर्ने हो, त्यो आफ्नो परिवार ध्यान चाहिँ दिनुपर्छ।
हजुर डाक्टर साहब, तर ध्यान चाहिँ दिनु पर्यो। हजुर, हामी कुराकानीको अन्त्यमा पनि आइपुगेका छौँ। अहिले अब कतिपय हामीलाई हेरिरहनुभएका दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई यो प्रदूषण बढिरहेको क्रममा स्वास्थ्य सजगता अपनाउन र कस्तो अवस्थामा अस्पताल आउनुपर्छ भन्ने लगायतको विषयमा छोटकरीमा जानकारी गराइदिनु होला।
यो अहिलेको जुन प्रदूषण बढिरहेछ त्यसमा बिहान र यो साँझ पखको जतिखेर चिसो बढ्छ त्यसको त्यो वातावरणमा चाहिँ सकेसम्म बाहिर नहिँड्नुहोस्। हामीलाई मर्निङ वाक जुन बिहानीको हिँडाइ छ त्यसले राम्रो फाइदा गर्छ भनेर बानी परेको छ, त्यो एकदम ठिक हो। तर बिहानीको हिँडाइभन्दा पनि जरुरी भनेको हिँडाइ हो। त्यो भएर जुनसुकै समयमा पनि दिउँसोको समयमा पनि हिँडेर त्यो एउटा शारीरिक सन्तुलन कायम गर्न सकिन्छ, त्यो गर्ने। र यदि हिँड्नै पऱ्यो भने पनि बाहिर हिँड्दाखेरि सकेसम्म मास्क लगाएर हिँड्ने, न्यानो गरेर हिँड्ने, भिडभाडमा सकेसम्म कम जाने र यदि एकदमै धेरै वातावरण प्रदूषित लाग्छ भने सकेसम्म त्यो ठाउँबाट हामी जोगिने। र यदि कुनै पनि व्यक्तिलाई चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या छ, सामान्य रुगाखोकी छ भने घरमै बसेर आराम गर्दा हुन्छ। तर एकदम सास फेर्न गाह्रो हुने, छाती असहज फिल हुने, ज्वरो एकदमै धेरै आउने, खकारमा रगत देखिने जस्ता सम्भावना त्यस्ता लक्षणहरू देखियो भने तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा गएर अथवा नजिकको स्वास्थ्यकर्मीसँग गएर सल्लाह अनुसार औषधि लिनुहोला। यसै जथाभावी एन्टिबायोटिकको प्रयोग चाहिँ नगरिदिनु होला।
हस्, यो समय र यो जानकारीको लागि यहाँलाई धेरै धन्यवाद डाक्टर साहब।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, प्रदूषण बढेका बेला स्वास्थ्य सतर्कता कसरी अपनाउने भन्ने विषयमा हामीले डाक्टर विमल शर्मा चालिसेसँग कुराकानी गरिरहेका थियौँ।